नमस्ते। इन्टरभ्यूमा सोधिने ट्रिकी क्वेसनहरूले कस्तो स्ट्रेस दिन्छ, हैन त? तर अब चिन्ता नलिनुहोस्। आज हामी त्यस्तै प्रश्नहरूको स्मार्ट जवाफ कसरी दिने भनेर सिक्नेछौँ, ताकि तपाईँ फुल कन्फिडेन्सका साथ इन्टरभ्युअरलाई इम्प्रेस गर्न सक्नुहोस्। ल, इमेजिन गर्नुहोस् त, तपाईँ एउटा ड्रिम जबको इन्टरभ्यूमा हुनुहुन्छ। सबै कुरा एकदम राम्रो भइरहेको छ अनि अचानक इन्टरभ्युअरले सोध्नुहुन्छ, तपाईँको विचारमा यो इन्डस्ट्री आउँदो 3 वर्षमा कहाँ पुग्ला? हो, यस्तो बेला धेरैजना अकमकाउँछन्। तर अब चिन्ता लिनु पर्दैन। यो विश्लेषणपछि तपाईँ यस्ता कुनै पनि प्रश्नको लागि फुल्ली प्रिपेयर्ड हुनुहुनेछ। हामी एउटा यस्तो पावरफुल तरिका सिक्नेछौँ जसले इन्टरभ्युअरलाई पक्कै पनि प्रभावित पार्छ। ल, सुरु गरिहालौँ है त। हेर्नुहोस्, आजकलका इन्टरभ्युज पहिला जस्ता छैनन्। कम्पनीहरूले तपाईँको पास्ट एक्सपिरियन्स मात्र होइन, तपाईँ फ्युचरको बारेमा कतिको सोच्नुहुन्छ र कम्पनीको ग्रोथमा कसरी हेल्प गर्न सक्नुहुन्छ भनेर जान्न खोज्छन्। हो, यही च्यालेन्जलाई पार गर्न हामी एउटा एकदमै सिम्पल तर पावरफुल फ्रेमवर्कको बारेमा कुरा गर्नेछौँ। यसलाई भनौँ the smart answer framework. यसले तपाईँलाई कुनै पनि टफ क्वेसनको लागि बेस्ट एन्सर तयार गर्न मद्दत गर्छ। यो फ्रेमवर्कको मेन आइडिया के हो भने फ्युचरमा इन्डस्ट्री कता जाँदैछ भन्ने कुरालाई तपाईँको पर्सनल ग्रोथ र नयाँ कुरा सिक्ने कमिटमेन्टसँग कनेक्ट गर्ने हो। यो कुनै रटेको एन्सर होइन, बरु एउटा स्ट्राटेजी हो जसले तपाईँलाई फ्युचर रेडी क्यान्डिडेटको रूपमा देखाउँछ। यो फ्रेमवर्कका जम्मा तीनवटा इजी स्टेप्स छन्। स्टेप 1, तपाईँलाई इन्डस्ट्रीको फ्युचर ट्रेन्ड्स थाहा छ भनेर देखाउनुहोस्। स्टेप 2, ती ट्रेन्ड्सलाई आफ्नो स्किल्ससँग जोड्नुहोस्। र स्टेप 3, म सधैँ नयाँ कुरा सिक्न तयार छु भन्ने कमिटमेन्ट देखाउनुहोस्। सिम्पल, होइन त? ल, थ्योरी त बुझियो, तर रियल लाइफमा यसलाई कसरी अप्लाई गर्ने त? आउनुहोस्, एउटा एकदमै कमन तर च्यालेन्जिङ क्वेसनबाटै सुरु गरौँ। यो प्रश्नले इन्टरभ्युअर तपाईँको भिजन कस्तो छ, तपाईँले इन्डस्ट्रीलाई कतिको फलो गर्नु भएको छ भनेर टेस्ट गर्न खोजिरहेको हुन्छन्। बेसिकली तपाईँले कतिको रिसर्च गर्नुभएको छ भनेर बुझ्न खोजेको हो। एउटा सलिड आन्सर दिनको लागि रियल ट्रेन्ड्सबारे थाहा हुनु पर्यो, होइन? जस्तै एआईको प्रयोग हेर्नुहोस् त, आजकल हरेक ठाउँमा छ। अर्को ट्रेन्ड, कम्पनीहरूले डिग्री भन्दा पनि रियल स्किल्सलाई बढी महत्त्व दिन थालेका छन्। अनि सस्टेनेबिलिटी, मतलब बिजनेस गर्दा इन्भाइरोमेन्ट र सोसाइटीको पनि ख्याल राख्ने हो। जवाफ दिँदा यिनै कुराहरूलाई बेस बनाउनुपर्छ। ल, अब हेरौँ स्मार्ट जवाफ कस्तो हुन सक्छ। तपाईँले भन्न सक्नुहुन्छ, मेरो विचारमा यो इन्डस्ट्री आउने 3 वर्षमा अझै धेरै टेक्नोलोजी ड्रिभन र इनोभेटिभ हुनेछ। एआई र अटोमेसनले ग्रोथलाई एकदमै फास्ट बनाउनेछ। त्यसैले म आफूलाई कन्टिन्युअस लर्निङमा एडाप्ट गराउँदै यो इभल्भिङ इन्डस्ट्रीमा भ्यालुएबल कन्ट्रिब्युसन दिन तयार छु। कस्तो लाग्यो? आखिर यो एन्सर किन यति पावरफुल छ त? पहिलो कुरा, यसले तपाईँ फ्युचरको बारेमा सोच्नुहुन्छ भनेर देखाउँछ। दोस्रो, तपाईँले इन्डस्ट्री नलेजलाई पर्सनल ग्रोथसँग कनेक्ट गर्नुभयो। र तेस्रो, यसले तपाईँ कम्पनीको फ्युचर निड्ससँग अलाइन हुनुहुन्छ भन्ने मेसेज दिन्छ। ल, अब जाउँ अर्को ट्रिकी क्वेसनतर्फ। यो प्रश्नले तपाईँको पर्सनालिटी र प्रेसर ह्यान्डल गर्ने क्यापासिटी टेस्ट गर्छ। यो प्रश्न सुन्ने बित्तिकै अलि अनकम्फर्टेबल लाग्न सक्छ, तर ट्रस्ट मी, यो तपाईँको अनेस्टी, प्रब्लम सल्भिङ स्किल र मच्योरिटी देखाउने एउटा ग्रेट अपर्च्युनिटी हो। यसको स्मार्ट आन्सरमा अरूलाई ब्लेम गर्नुभन्दा ओनरसिप लिनुहोस् महत्त्वपूर्ण छ। जस्तै, अफकोर्स, एउटा प्रोजेक्टमा स्कोप चेन्ज भएकोले हामीले डेडलाइन मिस गर्यौँ। मैले त्यसको फुल रेस्पोन्सिबिलिटी लिएँ, टिमसँग ओपन कम्युनिकेसन गरेँ र फ्युचरमा यस्तो नहोस् भनेर एउटा न्यू वर्कफ्लो पनि इम्प्लिमेन्ट गरेँ। त्यो मेरो लागि साँच्ची नै एउटा की लर्निङ एक्सपिरियन्स थियो। हेर्नुहोस् त, यो जवाफले ब्लेम गेम खेल्नुको साटो अकाउन्टेबिलिटी देखायो। यसले तपाईँको प्रब्लम सल्भिङ स्किल्सलाई हाइलाइट गर्यो र सबैभन्दा महत्त्वपूर्ण, फेलियरबाट पनि सिक्न सकिन्छ भन्ने ग्रोथ माइन्डसेट देखायो। यसरी तपाईँले एउटा नेगेटिभ सिचुएसनलाई पोजिटिभमा कन्भर्ट गर्नुभयो। ओके, अब फाइनल इक्जाम्पल हेरौँ। यो प्रश्नले थाहा पाउँछ कि तपाईँ यो फास्ट चेन्जिङ वर्ल्डमा आफूलाई कसरी अप टु डेट राख्नुहुन्छ। यो प्रश्नबाट इन्टरभ्युअरले तपाईँ आफ्नो प्रोफेसनल डेभलपमेन्टको लागि कतिको सिरियस हुनुहुन्छ भनेर बुझ्न खोज्छन्। तपाईँ प्रोएक्टिभ हुनुहुन्छ कि प्यासिभ, त्यो जान्न चाहेका हुन्। यसको लागि एउटा स्ट्रङ एन्सर यस्तो हुन सक्छ: म एक्टिभली नयाँ स्किल्स सिक्नको लागि अनलाइन कोर्सेस लिन्छु, इन्डस्ट्री वेबिनार्स अटेन्ड गर्छु र प्रोफेसनल फोरम्समा पार्टिसिपेट गर्छु, किनभने I believe continuous learning नै इनोभेसन र फ्युचर रेडी रहनको लागि एसेन्सियल छ and I am fully committed to it.
यो जवाफले इन्टरभ्युअरलाई के एस्योरेन्स दिन्छ भने तपाईँ प्रोएक्टिभ र सेल्फ मोटिभेटेड हुनुहुन्छ, तपाईँ एड्याप्टेबल र फ्युचर प्रुफ हुनुहुन्छ र तपाईँ टिमको लागि एउटा यस्तो भ्यालुएबल एसेट हो जसलाई बारम्बार पुस गरिरहनु पर्दैन। ल, हामीले तीनवटा एकदमै च्यालेन्जिङ क्वेसन्स र तिनका स्मार्ट एन्सर्स हेऱ्यौँ। अब यी सबैको मेन टेकअवे के हो त? The winning strategy के हो? The secret एकदमै सिम्पल छ। फ्युचर ट्रेन्ड्सलाई आफ्नो पर्सनल कमिटमेन्ट टु ग्रोथसँग कनेक्ट गर्नुहोस्। हो, यही कुराले नै इन्टरभ्युअर्सलाई सबैभन्दा बढी इम्प्रेस गर्छ। र अब तपाईँको लागि एउटा प्रश्न। आज सिकेका कुराहरूलाई लाइफमा एप्लाई गर्न यो महिना फ्युचर रेडी रहनको लागि तपाईँ कुन एउटा नयाँ स्किल सिक्दै हुनुहुन्छ? सोच्नुहोस् है। यदि यो जानकारी तपाईँलाई युजफुल लाग्यो र यस्तै अरू स्मार्ट इन्टरभ्यू एन्सर सिक्न चाहनुहुन्छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस् है। अर्को पटक भेटौँला।